नमस्कार। क्रामाकपा केन्द्रीय समितिको पक्षबाट आज यो प्रेस भेलाको माध्यमद्वारा दार्जिलिङ पार्वत्य क्षेत्रका विशेष तीनवटा क्षेत्रमा हुन गइरहेको दागोपापाको चुनाव, जिटिएको चुनाव है, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 2 को चुनाव जुन भोलि सम्पन्न हुन गइरहेको छ, यसबारेमा हाम्रो पार्टीको टेक अगावै आइसकेको भए तापनि यो चुनावको पूर्व है एक दिन अगाडि हामी जनसाधारणलाई एउटा अपिल लिएर आएका छौँ। र तपाईँहरूलाई जनसाधारणलाई हामी आज एउटा अन्तिम अपिल भनौँ यो चुनाव अगाडिको यो तपाईँहरू समक्ष राख्न चाहन्छौँ। त्यो के भने है, यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको चुनाव जुन हुन गइरहेको छ, यो चुनावले हाम्रो गोर्खाहरूको भाग्य कुन दिशातिर जान्छ भन्ने कुरा यसले एउटा निर्धारण गर्छ भन्ने हामीलाई लाग्दछ। भारत सरकारसँग है वर्तमानमा गोर्खाहरूको स्थायी राजनीतिक समाधानको निम्ति एउटा वार्ता चलिरहेको क्रम छ। हामीले अक्टोबरमा एउटा वार्ता गऱ्यौँ, त्रिपक्षीय वार्ता, जुन त्रिपक्षीय वार्तामा हाम्रो स्टेक होल्डर लगायत भारत सरकार र राज्य सरकारको पक्षबाट पनि एकजना प्रतिनिधि उपस्थित थिए। त्यसपछि दोस्रो वार्ता अझसम्म हुन सकेको छैन, यसलाई लिएर केही ढिलाइ अवश्य भइरहेको छ। यद्यपि यस बिचमा जिटिएको चुनाव गर्ने राज्य सरकारले घोषणा गरिसकेपछि हामी यसको पूर्ण रूपमा यसको विरोध गरेका थियौँ। 17 तारिक मईको दिनै हामीले एउटा लिखित रूपमा डिएमको माध्यमद्वारा बङ्गाल सरकारलाई पत्रचार गरेर यो जिटिए चुनाव नगरिदिने, यो जिटिए चाहिँ गोर्खाहरूको स्थायी राजनीतिक समाधानको निम्ति यो बाधक हो, स्थायी राजनीतिक समाधानको निम्ति भारत सरकारले त्रिपक्षीय वार्ता चलाइरहेको छ। यसले गर्दाखेरि त्यो व्यवस्था, नयाँ व्यवस्था अथवा बङ्गालदेखि बाहिरको व्यवस्था नआइन्जेलसम्म यो जिटिएको चुनाव नगर्ने हाम्रो उहाँलाई अपिलसँग हामीले राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी लगायत भारत सरकारलाई हामीले पत्रचार गरेका थियौँ। त्यसपछि फेरि दार्जिलिङका डिएम अथवा सँगसँगै हाम्रो जलपाइगुडीका डिस्ट्रिक्ट हाम्रो कमिसनर है, डिभिजनल कमिसनरले एउटा सर्वदलीय बैठक बोलाएका थिए जिटिए चुनावलाई लिएर। त्यो सर्वदलीय बैठकको समयमा पनि हामीले एउटा पत्रचार गरेर यो जिटिए चुनाव नगरिदिने है हामीले उहाँलाई अनुरोध गरेका थियौँ। तर सरकारले हामी यहाँको मेजर पोलिटिकल पार्टीहरू, दार्जिलिङ पहाडका बहुसङ्ख्यक राजनैतिक दलहरू, हाम्रो यहाँको एउटा राष्ट्रिय राजनैतिक दल भारतीय जनता पार्टी, स्थानीय राजनीतिक दलहरूमा गोर्खा जनमुक्ति मोर्चा, क्रामाकपा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा लगायत अन्य कतिपय राजनीतिक दलहरू, हाम्रो समिति मुक्ति मोर्चा, गोर्खा राष्ट्रिय निर्माण मोर्चा, अखिल भारतीय गोर्खा लिग जस्ता रिनाउन्ड पोलिटिकल पार्टीहरू, मेजर पोलिटिकल पार्टीहरूले जिटिएको चुनाव अहिले नहोस् भन्ने सरकारलाई पत्रचार गरेको भए तापनि पहाडका केवल दुईटा मात्र राजनीतिक दलहरूको अनुरोधमा वा उनीहरूको सपोर्टमा राज्य सरकारले यो जिटिएको चुनाव गर्न गइरहेको छ, जो गणतन्त्रको निम्ति यो एउटा ठुलो चुनौती हो भन्ने कुरा हामीले यसलाई लिएको छौँ। राज्य सरकारले पहाडका बहुसङ्ख्यक राजनीतिक दलहरूको कुरालाई सुनवाई नगरेर उनीहरूको राज्य सरकारको पिट्ठू दलहरूलाई मात्र लिएर जुन प्रकारले चुनाव गराउँदैछ, यसको यथावत आजसम्म पनि हामी यो चुनावको विरोध गर्न गइरहेका छौँ। हुन त यो जिटिएको चुनाव पश्चिम बङ्गालको ऐन अनुरूप, लेजिस्लेटिभले तय गरेको ऐन अनुरूप अथवा जिटिए एक्ट अनुरूप उनीहरूले गरिरहेका छन्। तर हामीले बङ्गालभित्रको व्यवस्थालाई स्वीकार नगर्ने निर्णय लिइसकेपछि 2012मा जिटिएको चुनाव जति बेला जिटिएको गठन भएको थियो 18 जुलाईको दिन, त्यो समयदेखि नै क्रामाकपाले यो जिटिएको विरोध गर्दै आएको हो। तल साथीहरू जिटिएको चुनाव जिटिएलाई को निम्ति खुसियाली मनाउँदै थिए, बङ्गभङ्ग होवेन भन्दा खुसियाली मनाउँदै थिए भने क्रामाकपाले यसको विरुद्धमा यो अन्तरिम व्यवस्था समय यसको निर्धारण भयो कि भएन, यो प्रकारले जनतालाई ढाँट्नु पाउँदैन भनेर हामीले यसको विरोधमा पोस्टर पर्चाहरू बाँडिरहेको अवस्था थियो। त्यसपछि हामीले जिटिएको खेसरासम्म पनि हामीले जलायौँ। सत्तपा आन्दोलनपछि जुन चाहिँ एउटा डेडलक स्थिति तयार भयो, जिटिए खारेज गरिसकेपछि पहाडको बहुसङ्ख्यक मानिसहरू, यो 99% मानिसहरूले जिटिएलाई चाहिँ रिजेक्ट गर भनेर 105 दिनसम्मको बन्द पनि भयो। तर त्यो बन्दलाई अब त्यसको सही निष्कर्षसम्म बन्द पुग्न सकेन। राज्य सरकारले त्यो बन्दलाई, यो आन्दोलनलाई निर्ममतापूर्वक, कठोरतापूर्वक दमन पीडन गरेर हाम्रा मानिसहरूलाई पुलिस बलद्वारा अत्याचार गरेर शहीद बनाएर त्यो आन्दोलनलाई दमन गर्ने चेष्टा गरे। यद्यपि एउटा डेडलक लामो समयसम्म बसेको थियो, त्यस अवधिमा जुन प्रकारले उनीहरूले एडमिनिस्ट्रेटर राखेर कार्य सञ्चालन गरे, त्यो कार्य सञ्चालनको पनि हाम्रो विरोध रहेको थियो। र यस बिचमै भारत सरकारले, राज्य सरकारले गोर्खाहरूको स्थायी राजनीतिक समाधान हुनुपर्छ, किनभने यहाँको स्थिति यो छैन, अनुकूल छैन, प्रतिकूल परिस्थिति छ। त्यसले गर्दाखेरि जिटिएको चुनाव नगरेर वा जिटिएको व्यवस्थालाई खारेज गरेर गोर्खाहरूको निम्ति अलग्गै व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग रहेको थियो। अनि यसकै निम्ति सांसदको चुनाव 2019मा र 2021मा विधानसभाको चुनाव, दुईटै चुनावमा पहाडका मानिसहरूले म्यान्डेट दिएर भारत सरकारलाई र राज्य सरकारलाई दुईचोटि हामीले हाम्रो कुरा बताइदिएका छौँ कि पहाडवासीले बङ्गालभित्रको व्यवस्था स्वीकार गर्दैन भनेर। तर पुनः यो पालि फेरि जितेको चुनाव गरेर पहाडवासीको अथवा गोर्खाहरूको दीर्घकालीन लडाइँ, दीर्घकालीन सङ्घर्ष, हाम्रो राजनीतिक इच्छा र आकाङ्क्षामाथि कुठाराघात गर्नको निम्ति यसलाई बलजफ्ती यसलाई दमन गर्नको निम्ति राज्य सरकारले जिटिएको चुनाव गरिरहेको छ। र हामी यही आह्वान लिएर आएका छौँ। क्रामाकपाले यसअघि पनि सायद हाम्रो 2 तारिकको दिन क्रामाकपाले एउटा घोषणा गरेको छ कि यो चुनावलाई बहिष्कार गरौँ। चुनाव किन बहिष्कार गर्ने? धेरैले धेरै प्रकारले यसलाई हामीलाई भने कि तपाईँले चुनाव विरोध गरेर एउटा दलले जित्दैछ। यो चुनाव हामी चुनावको रूपमा नै यसलाई मानिरहेका छैनौँ। यो चुनाव राज्य सरकारले निश्चित रूपमा एउटा निर्धारण गरेर फल्ना फल्नाले जितेको हुनुपर्छ भन्ने प्रकारले नै उनीहरूले एउटा योजना बनाएर चुनाव गराइरहेको छ। नत्र भने जनताको आकाङ्क्षा विरुद्धमा रहेको यो चुनावमा नोटाको पनि व्यवस्था हुनुपर्थ्यो। गणतन्त्रमा यो पनि एउटा प्रावधान छ। भारतको चुनाव आयोगले है कुनै पनि उम्मेदवारहरू मन नपराउने एउटा प्रावधान पनि राखेको छ, तर त्यो प्रावधान पनि योपालि चोइसमा दिएन राज्य सरकारले गरेको चुनाव। त्यसले गर्दा निश्चित रूपमा जिटिए नचाहनेहरू चुनावमा उठ्दैन, जिटिए चाहनेहरू उठ्छ। जसले जति भोट पाउँछ, 10 भोट पाएम, 50 भोट पाएम, 100 भोट पाएम, 2000 भोट पाएम, उसले जितेर जान्छ। सरकारले चाहन्छ जिटिए स्वीकार गर्नेहरू कति छन् त्यो देखाउनको निम्ति योपालि चुनाव गरिरहेको छ। र हाम्रो यो अपिल हो कि पहाडका मानिसहरूले चुनावमा अंशग्रहण नगरून्। यो हाम्रो अन्तिम अपिल। छातीमा हात राखेर पहाडको जनताले चुनावमा भोट हाल्नु अघि सोच्नुपर्छ कि यो चुनाव गोर्खाहरूको आकाङ्क्षाको विरुद्धमा छ, यो चुनाव अलग राज्य गोर्खाल्यान्डको विरुद्धमा छ, यो चुनाव पहाडका ती शहीदहरू, रक्ताम्य शहीदहरूको सपनाको विरुद्धमा छ। त्यसले गर्दा यो चुनावमा कसैले मतदान नगरौँ। किन भन्दाखेरि यो चुनावमा मत खसाल्नुको अर्थ हुन्छ जिटिएलाई स्वीकार गर्नु। जिटिएलाई स्वीकार गर्नुको मतलब हुन्छ राज्य सरकारले भोलिको दिनमा एउटा सर्टिफिकेट देखाउँछ कि पहाडमा हामीले चुनाव गऱ्यौँ, गणतान्त्रिक रूपमा जिटिएको गठन गऱ्यौँ, जुन जिटिए चाहिँ जनताको चाहना हो भन्ने एउटा नेरेटिभ तयार गर्न चाहन्छ। राज्य सरकारले एउटा नेरेटिभ स्थापित गर्न चाहन्छ कि यो चुनाव गराएर पहाडवासीले गोर्खाल्यान्ड होइन, पहाडवासीले जिटिए चाहन्छ, पहाडवासीले यति प्रतिशत मतदानमा अंशग्रहण गरेर जिटिए एक्सेप्ट गरेको कुरा उनीहरूले बताउन चाहन्छ र जिटिएलाई स्थापित गराउन चाहन्छ सधैँ सधैँको निम्ति। हामी यसलाई है जनता समक्ष अपिल गर्न चाहन्छौँ। हामीलाई विश्वास छ पहाडवासीले अथवा गोर्खाहरूले जिटिए कसैले मन पराएका छैनन्।
यो क्रामाकपाले खालि भोट बाइकट गर्छ कि क्रामाकपासँग जति पनि एलायन्स पार्टीहरू छ, जस्तै बीजेपी भयो, जेएनएलएफ भयो, होइन, यो सबैले नै बाइकट गर्छ।
हेर्नुहोस्, हाम्रो अपिल होस् यहाँ सबैलाई, हामीले भारतीय जनता पार्टीका नेतृत्वलाई पनि भनेका छौँ, गोरामुमोलाई पनि, समर्थकहरूलाई पनि, नेतृत्वलाई पनि, समग्र पहाडवासीलाई। यो निर्णय तर क्रामाकपाको एक्लो निर्णय हो, हामीले जनताको हितमा लिएको निर्णय हो, पहाडवासीको गोर्खाको हितमा लिएको निर्णय हो। सबैले यो चिजलाई हाम्रो यो क्रामाकपाले गरेको घोषणा गरेको भनेर सोचेर होइन, तर यो गोर्खाको आवाज हो भनेर सबैले नै यो निर्णयलाई सहमति गरून्। किनभने उनीहरूको पनि चुनावमा उठेका छैनन्। हामी दोहोरो राजनीति गर्न चाहँदैनौँ। एकातिर भोट बहिष्कार गरे जस्तो गरेर गाउँमा सुटुक्क गएर एउटालाई भोट हाल्ने, त्यो दुई मुखे राजनीति क्रामाकपाले गर्नु जान्दैन। कदाचित कसैले पनि नगरून्, यो कसैले कदाचित नगरून्। कसले जित्छ, मैले अघि भने कसले जित्छ, कसले हार्छ त्यो कुरै ठुला कुरा होइन। जित्नु एउटाले जित्छ, 50 भोट भयो भने पनि 40 भोट पाउनेले जित्छ, 10 भोट पाउनेले हार्छ। तर यहाँनिर 40-45वटा आसनमा बहुसङ्ख्यकमा जित्ने, धेरै जग्गामा तपाईँको के अरे अनकन्टेस्ट जित्ने दलको त अवस्था के आजतो के छ तपाईँहरूले देखिरहनु भएको छ। एब्सोल्युट मेजोरिटी र जनताको आवाज ठुलो कुरा हो। यस्तो थुप्रै उदाहरणहरू छन्। जनताको आवाज ठुलो कुरा हो र जनताले देखाइदिनुपर्छ बहुसङ्ख्यक पहाडवासी गोर्खाहरू चाहिँ जिटिएको पक्षमा छैन। धन्यवाद।